हरे कृष्ण, राधे राधे। दर्शकबिन नमस्कार। दर्शकबिन प्रस्तुत छ आजको राशिफल। आजको राशिफलमा तपाईंको राशिको आधारमा तपाईंको भाग्य, स्वास्थ्य, प्रेम, जीवन, करियर र आर्थिक अवस्थाको विस्तृत विश्लेषण प्रस्तुत गरेको छु। कृपया भिडियोलाई अन्तसम्म हेर्नुहोला र आफ्नो राशिको महत्त्वपूर्ण जानकारी लिन नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ आजको राशिफल। विक्रम सम्वत 2081 साल माघ 30 गते बुधबारको दिन आज, तदनुसार अंग्रेजी 12 फरवरी 2025। आज माघ शुक्ल पक्ष पूर्णिमा तिथि, श्री स्वस्थानी व्रत समाप्ति पनि हो आज। र पूर्णिमा रहन्छ साँझ 7:39 सम्मको लागि, त्यसपछि प्रतिपदा तिथिको प्रारम्भ। आजको राशिफल तपाईलाई उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथै भिडियोमा लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनुहोला। आउनुहोस् ढिला नगरी आजको राशिफलको तर्फ अघि बढौँ। राशिचक्रको पहिलो राशि मेष राशि। सकारात्मक। आज तपाईले केही कामको लागि कडा परिश्रम गर्नुपर्ने हुन सक्छ। सफलता पाउनु पनि निश्चित छ। आपसी सम्बन्धमा मधुरता आउनेछ। नकारात्मक। यदि तपाईले कुनै यात्राको योजना बनाउनु भएको छ भने यसलाई स्थगित गर्नु राम्रो हुनेछ, नत्र घाटा हुन सक्छ। व्यापार व्यवसाय कार्यालय र कर्मचारीको कामलाई व्यवस्था नगर्नुहोस्। आज नजिकबाट नजर राख्न महत्त्वपूर्ण छ। उनीहरूको मतोले तपाईको काममा हानि पुर्याउन सक्छन्। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा मधुरता रहनेछ। प्रेम सम्बन्धमा कुनै पनि व्यक्तिको हस्तक्षेपले बिछोड निम्त्याउन सक्छ। स्वास्थ्य, शारीरिक तथा मानसिक थकान रहनेछ। उचित आराम लिनुहोला। शुभ रङ केसरी, शुभ संख्या 7। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको दोस्रो राशि वृक्ष राशि। सकारात्मक। आज धेरै प्रकारका जिम्मेवारीहरू पाउनुहुनेछ। दिनचर्या भन्दा बाहिरका विशेष क्रियाकलापहरूमा रुचि बढ्नेछ। आज धार्मिक कार्यमा रुचि बढ्नेछ। नकारात्मक सानातिना कुरामा रिस उठ्दा काम बिग्रिन सक्छ। आज कडा परिश्रमको नतिजा आउँदैन, तर आफ्नो प्रयासलाई पटक्कै कम हुन नदिनुहोला। व्यापार व्यवसायमा रहेका अवरोध हट्नेछन्। होटल तथा रेस्टुरेन्टमा काम गर्नेहरूले राम्रो आम्दानी गर्नेछन्। आज कर्मचारीहरूले तपाईको काममा सहयोग गर्नेछन्। प्रेम सम्बन्ध, दाम्पत्य जीवनमा समन्वय कायम राख्न आवश्यक छ। यसो गर्दा पारिवारिक वातावरण राम्रो रहनेछ। स्वास्थ्य, छालामा एलर्जी हुन सक्छ। पेटको संक्रमण हुनेछ। बासी खानेकुराहरू नखानुहोला आज। शुभ रङ सुनौलो, शुभ संख्या 8। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको तेस्रो राशि मिथुन राशि। सकारात्मक। समय अनुसार आफ्नो कार्य प्रणालीमा परिवर्तन गर्नाले तपाईलाई फाइदा हुनेछ। काम पनि सजिलै सम्पन्न हुनेछन्। पारिवारिक समस्या समाधान हुनेछ। नकारात्मक व्यर्थका गतिविधिबाट टाढा रहनुहोस् आज र आफ्नो व्यक्तिगत काममा ध्यान दिनुहोला। अरूको मामिलामा अल्मलिएर तपाईको लागि अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्छ। व्यापार व्यवसाय विस्तारको सन्दर्भमा तपाईले लिएको निर्णयहरू सही साबित हुनेछन्। समन्वयको अभावमा साझेदारी व्यवसायमा मतभेद हुन सक्छ। प्रेम सम्बन्ध व्यस्तताका बावजुद पनि वैवाहिक जीवनका लागि समय निकाल्न महत्त्वपूर्ण छ। स्वास्थ्य, रक्तचाप र सुगरको रोगीहरूले सन्तुलित आहारमा ध्यान दिनुपर्छ। शुभ रङ सेतो, शुभ संख्या 6। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको चौथो राशि कर्कट राशि। सकारात्मक। आम्दानीको स्थिति राम्रो रहनेछ। सम्पत्ति सम्बन्धी रोकिएका काम पूरा हुनेछ। यसका लागि थप प्रयासहरू गर्नुपर्नेछ। नकारात्मक योजना बनाउनुको साथै त्यसमा काम गर्ने प्रयास गर्नुहोला। अहंकार र अत्यधिक आत्मविश्वासले तपाईको लागि समस्या सिर्जना गर्न सक्छ। व्यापार व्यवसाय, आज कर्मचारीहरूको सहयोगमा क्रियाकलापहरू सञ्चालन गरिनेछ। मार्केटिङ र मिडियासँग सम्बन्धित काममा सावधान रहनुहोस् आज, नत्र प्रतिष्ठामा हानि हुन सक्छ। प्रेम सम्बन्ध, आफ्नो जीवनसाथीसँग आफ्ना सबै योजना साझा नगर्नुहोस् आज। उहाँको सल्लाह तपाईको लागि लाभदायक रहनेछ। स्वास्थ्यप्रति लापरवाही नगर्नुहोस् आज। रक्तचाप र मधुमेहको समस्या बढेमा तुरन्तै जाँच गराउनुहोला। शुभ रङ निलो, शुभ संख्या 8। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको पञ्चम राशि सिंह राशि। सकारात्मक साथीभाइको सहयोगले रोकिएको कामहरू पूरा हुनेछन्। व्यस्तताका बावजुद इच्छा अनुसार रचनात्मक कार्यमा रुचि रहनेछ। नकारात्मक लेनदेन गर्नु अघि शुभचिन्तकसँग परामर्श लिनु महत्त्वपूर्ण रहनेछ। नकारात्मक परिस्थितिबाट समय बित्दा तपाईको कार्य क्षमतामा असर गर्नेछ। व्यापार व्यवसायसँग सम्बन्धित गतिविधिमा उपस्थित रहनुहोस् आज। कुनै प्रकारको हानिको सम्भावना छ। प्रतिस्पर्धामा ख्याति मिल्नेछ। प्रेम सम्बन्ध, जीवन साथी र परिवारसँग रमाइलो समय बित्नेछ। प्रेम सम्बन्धमा सद्भाव कायम राख्नुहोला। स्वास्थ्य, रुघाखोकी र घाँटी दुख्ने जस्ता मौसमी समस्या हुनेछन्। लापरवाही नगर्नुहोस् र उचित उपचार गर्नुहोस्। शुभ रङ हरियो, शुभ संख्या 9। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको छैठौँ राशि कन्या राशि। सकारात्मक धन सम्बन्धी कार्यहरू सकारात्मक रहनेछन्, जसका कारण तपाईँ शारीरिक र मानसिक रूपमा सकारात्मक महसुस गर्नुहुनेछ। नकारात्मक घर परिवारमा केही व्यक्तिगत विषयमा तनाव हुन सक्छ। आफ्नो स्वभावको बारेमा आत्मनिरीक्षण गर्नु राम्रो हुनेछ।
व्यापार व्यवसायको दृष्टिकोणले परिस्थिति सामान्य रहनेछ। कुनै पनि नयाँ योजनामा काम गर्दा यो समयमा हानिकारक हुनेछ। प्रेम सम्बन्ध दाम्पत्य जीवन सुखद र मधुरताले भरिपूर्ण रहनेछ। युवाको मित्रता गाढा रहनेछ। स्वास्थ्य वर्तमान मौसमको प्रभावबाट आफूलाई बचाउनुहोला। आयुर्वेदिक चिजहरूको सेवन गर्नु महत्त्वपूर्ण छ। शुभ रङ कालो, शुभ संख्या 9। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको सप्तम राशि तुला राशि। सकारात्मक घरमा अनुशासनको वातावरण रहनेछ। आफ्नो जिम्मेवारीलाई गम्भीरतापूर्वक पूरा गर्न सकिनेछ। तपाईंको जीवनशैलीमा सकारात्मक परिवर्तन आउनेछ। नकारात्मक कुनै पनि प्रकारको लगानी तत्कालका लागि स्थगित गर्नुहोस्, राम्रो हुनेछ, नत्र घाटा हुन सक्छ। यदि दाजुभाइसँग चलिरहेको सम्पत्तिसँग सम्बन्धमा विवाद कसैको सहयोगमा समाधान हुनेछ आज। व्यापार व्यवसाय व्यापारमा नयाँ सम्झौता हुनेछ। आधिकारिक यात्राको सम्भावना छ। कार्यस्थलमा नयाँ प्रयोगबाट लाभ मिल्नेछ। प्रेम सम्बन्ध पारिवारिक वातावरण रमाइलो रहनेछ। विवाहका लागि योग्य व्यक्तिहरूका लागि सम्बन्ध आउन सक्छ आज। स्वास्थ्य आज राम्रो रहनेछ। सिजन बाहिरको खानेले पेटको समस्या निम्ताउन सक्छ। भाग्यशाली रङ आकाशी निलो, शुभ संख्या 4। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको अष्टम राशि वृश्चिक राशि। सकारात्मक आज तपाईँ धेरै कामबाट समस्यामा पर्नुहुनेछ, तर तपाईँको इच्छा अनुसारको नतिजा पाएपछि तपाईँ खुसी हुनुहुनेछ। तपाईँको दक्ष क्षमता र दक्षतामा कदर हुनेछ आज। नकारात्मक भोलिको लागि कुनै काम नछोड्नुहोस् आज। परिवारसँग समन्वयको कमीले सम्बन्धमा दूरी निम्त्याउन सक्छ। आज घर जग्गा किनबेच गर्ने योजनामा काम नगर्नुहोस् आज। व्यापार व्यवसाय कर्मचारीका कारण चिन्ता बढ्न सक्छ। लामो समयदेखि योजना बनाइएको काममा सफलता मिल्नेछ। प्रेम सम्बन्ध घरमा सुख शान्ति रहनेछ। वैवाहिक सम्बन्धमा अन्य व्यक्तिको हस्तक्षेप हुन सक्छ। स्वास्थ्य चिन्ता र तनावलाई आफूमाथि हाबी हुन नदिनुहोस्। शुभ रङ हरियो, शुभ संख्या 5। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको नवम राशि धनुराशि। सकारात्मक नजिकको आफन्तबाट शुभ समाचार प्राप्त हुनाले परिवारमा खुसीको वातावरण रहनेछ। शेयर बजारमा रुचि राख्ने व्यक्तिले सोचेको सफलता मिल्नेछ। नकारात्मक मानिसहरूलाई हेर्नुको सट्टा आफ्नो कार्य क्षमतामा विश्वास गर्नुहोस्। आम्दानीसँगै खर्च पनि बढ्नेछ। तपाईँको भ्रम र जिद्दीले सम्बन्ध बिगार्न सक्छ। व्यापार व्यवसायमा स्थिति सामान्य रहनेछ। नयाँ काम सुरु गर्नको लागि राम्रो समय पर्खनुहोला। आम्दानीको स्रोत सामान्य रहनेछ। प्रेम सम्बन्ध परिवारसँग केही समय बिताउन महत्त्वपूर्ण छ। यसबाट प्रेम बढ्नेछ। स्वास्थ्य जोड्ने दुख्ने र एसिडिटीबाट मुक्ति पाउन औषधि सेवन गर्नुपर्नेछ। शुभ रङ सेतो, शुभ संख्या 1। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको दशम राशि मकर राशि। सकारात्मक तपाईँको सम्पूर्ण ध्यान व्यक्तिगत र आर्थिक गतिविधिमा केन्द्रित रहनेछ आज। यसले राम्रो नतिजा पनि दिनेछ। बहुमूल्य वस्तुको खरिद गर्न सकिनेछ। नकारात्मक आर्थिक सम्बन्धी काम गर्दा धेरै सतर्क रहनुहोला। बिना कारण मनमा दुःखको भावना आउन सक्छ। व्यापार व्यवसायसँग सम्बन्धित शुभ समाचार प्राप्त हुनेछ। यस समयमा जोखिम नलिनुहोला। वर्तमान गतिविधिहरूमा मात्र फोकस गर्नुहोस्। प्रेम सम्बन्ध पति पत्नी बीचको सम्बन्ध सुमधुर रहनेछ। विपरीत लिङ्गको व्यक्तिसँग पारस्परिक सम्बन्धमा समस्या आउन सक्छ। स्वास्थ्य तनाव र थकानले तपाईँलाई छाड्ने छैन। यसले तपाईँको काम गर्ने क्षमतालाई असर गर्न सक्छ। शुभ रङ निलो, शुभ संख्या 6। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको एकादश राशि कुम्भ राशि। सकारात्मक सामाजिक कार्यमा सहयोग गर्ने मौका पाइनेछ। नयाँ व्यक्तिहरूसँग सम्पर्क स्थापित हुनेछ। नकारात्मक गलत मानिसबाट टाढा रहनुहोला। आज समय र धनहानि हुने सम्भावना छ। तपाईँको संदिग्ध स्वभावले तपाईँको परिवारलाई चिन्ता हुन सक्छ। व्यापार व्यवसाय व्यापारका अधिकांश काम बिना अवरोध पूरा हुनेछन्। आम्दानी बढ्नेछ। राम्रो लाभ हुनेछ। कार्यालयमा सहकर्मीसँग समस्या आउन सक्छ आज। प्रेम सम्बन्ध अत्यधिक व्यस्तताका कारण परिवारलाई समय दिन सक्नुहुने छैन आज। स्वास्थ्य पाचन शक्ति बलियो बनाउन पौष्टिक खाना खानुहोला। शुभ रङ सुनौलो, शुभ संख्या 5। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको द्वादश राशि मीन राशि। सकारात्मक आज महिलाका लागि उपलब्धिको दिन रहनेछ। तपाईँले नयाँ जानकारी अनुभवबाट सिक्नुहुनेछ। रोकिएको कामले गति लिनेछ। नकारात्मक जोखिमपूर्ण काममा पैसा लगानी गर्नु हानिकारक हुन सक्छ। धेरै कल्पना नगर्नुहोस्। आज आफ्नो लक्ष्यमा केन्द्रित रहनुहोस्। व्यापार व्यवसायसँग सम्बन्धित मामिलामा अरूलाई विश्वास गर्नुको सट्टा सबै निर्णयहरू आफै लिनुहोला। प्रेम सम्बन्ध घरको वातावरण व्यवस्थित र सुख शान्तिपूर्ण रहनेछ। प्रेम सम्बन्धमा एकअर्काप्रति आकर्षण बढ्नेछ। स्वास्थ्य मौसम अनुसार आफ्नो दैनिकी मिलाउन जरुरी छ। सकेसम्म आयुर्वेदिक चिजको सेवन गर्नुहोस्, राम्रो हुनेछ। शुभ रङ पहेँलो, शुभ संख्या 1। आजको दिन हजुरलाई शुभ रहोस्।
दर्शकबिन, आजको राशिफल यतिमै सकियो। आशा गर्दछु यदि हजुरहरूलाई भिडियो मन पर्यो भने जति सक्नुहुन्छ भिडियोमा लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला र हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर टक्क लेख्न नबिर्सिनुहोला। हरे कृष्ण, राधे राधे। आजको दिन हजुरहरू सबैजनाको लागि शुभ र मङ्गलमय रहोस्। हरे कृष्ण, राधे राधे।